Added 3,000 souls.
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे।
Added all things and all प्रभुले वचन पढाइमा आशिष दिएको हामी सहायता माग्नेछौँ। हाम्रो विश्वासयोग्य धर्मी जीवित सदा परमेश्वर, धन्यवाद छ तपाईँले हाम्रो आराधको उपासनालाई ग्रहण गर्नुभएको छ। हाम्रो हृदय खुसीले भरिँदछ। तपाईँलाई धन्यवाद दिन्छौँ। मेजबाट आज हामी भाग लिन गइरहेका छौँ। यसो तपाईँले आफ्नो वचन हामी कहाँ दिनु गरिबक्सिनुहोस्। तपाईँले हामीलाई आफ्नो विचार प्रकट गर्नुहोस् र आज हामीले बन्दीभूत नगरौँ र हामीले तपाईँको वचन, तपाईँको क्रम अनुसार जीवन राखेर मेजबाट भाग लिन सकौँ। भन्दाको निम्ति प्रभुलाई मान्दै सहायता प्रभुबाट चाहँदै छोटो प्रार्थना प्रभु येशू ख्रीष्टमा सुन्नुहोस् अनि ग्रहण गरेको छौँ। आमेन। यहाँनिर जब पहिला शताब्दीको मण्डली सुरु भए, सबैभन्दा पहिला आत्माले त्यस बेलाका प्रभुको जनहरूलाई यो सुझाव सल्लाह दिएको छ, यो भ्रष्ट पुस्तादेखि तिमीले आफैलाई जोगाइराख या अलग राख भनेर भन्दैछ, या बचाइराख भ्रष्ट है। त्यो जमानामा पनि संसार पापले नै भरेको थियो। अनि अहिलेको समयमा यो पुस्ता जो छ हामी सारा संसारमा देख्दछौँ, त भ्रष्ट भइसकेको छ। मान्छेले मान्छेलाई मार्नु केही जस्तो पनि लाग्दैन। अस्ति दुईजना अन्य जातिहरू बात मार्दै थिए, अहिले यस्तो जमाना आइसक्यो मान्छेले मान्छेलाई मार्नु त एउटा कुखुरालाई मारेको बराबर हो भनेर उनीहरूले बात मारिरहेको थियो। त पाप चाहिँ यति साह्रो बढेर गएको छ। त प्रभुको मेजबाट भाग लिनेहरू चाहिँ यो भ्रष्ट पुस्तादेखि चाहिँ हामीले आफैलाई के गर्नुपर्छ, अलग राख्नुपर्छ। त अलगीको जीवन आज हाम्रो हुनुपर्दछ है। त अन्य जातिले जे गर्यो आज त्यही गरिरहेका छौँ। साथीहरूको लैलोमा लागेर आज हामीले उनीहरूले जे गर्नु हुँदैन त्यही गरिरहेका छौँ र हामीले आफूलाई भ्रष्ट बनाइरहेका छौँ भनेदेखि यो पवित्र मेजबाट भाग लिनु हुँदैन। त आज हामीले आफैलाई चाहिँ जोगाउने काम गर्नुपर्छ। भ्रष्ट पुस्तादेखि हामीलाई अलग आफूलाई राख्नुपर्छ। र आज मेज कसले लिन्छ भन्दा जतिले परमेश्वरको वचनलाई खुसी साथमा ग्रहण गर्छ, खुसी साथमा आफ्नो जीवनमा अँगाल्छ। यो चाहिँ 41 पदमा लेखेको छ, जसले खुसी साथमा परमेश्वरको वचनलाई के गरे अरे, स्वीकार गरे अनि परमेश्वरको वचनलाई तिनीहरूको हृदयमा बास बस्न देऊ भनेर भन्दछ है। परमेश्वरको वचन जस कहाँ छ तिनीहरूले आफ्नो चालचलनलाई शुद्ध राखेका हुन्छन् है। भजनसङ्ग्रह 119 को 9 पदमा 11 पदमा हामी त्यो कुराहरू देख्दछौँ। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर नै हो। मैले तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु ताकि तपाईँको विरोधमा मैले के नगरौँ, पाप नगरौँ। आज यो मेज चाहिँ पाप नगर्नेहरूको निम्ति हो। यो मेज चाहिँ पाप गर्नेहरूको निम्ति कदाचित होइन। त हामी देख्दछौँ जतिले परमेश्वरको वचनलाई खुसी साथमा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए, ब्याप्टिजम तिनीहरू लिए, परमेश्वरको आज्ञालाई पालन गरे है भन्ने कुरो यहाँ लेखेको छ। अनि तिनीहरू चाहिँ के भएको छ भनेदेखि added on to them about 3,000 souls, 3,000 जति चाहिँ के भयो, जोडियो। कहाँ जोडियो? परमेश्वरको शरीरमा के भयो? जोडियो। परमेश्वरको उनीहरू अङ्ग बने है। यसो त आज प्रिय हो, हामी मण्डलीको सदस्य होइनौँ है। हामी कतिपल्ट भन्छ यो त मण्डलीको सदस्य हो नि त, मेम्बर हो भन्छौँ। हामी मण्डलीको मेम्बर होइनौँ, हामी मण्डलीको सदस्य होइनौँ, हामी मण्डलीको अङ्ग हो है। हामी चाहिँ मण्डलीको के हो? अङ्ग हो है। अङ्ग चाहिँ जोडेको हुन्छ। यो शरीरमा अङ्गहरू छन्, यो शरीरमा जोडेका हुन्छन्। अनि मण्डली चाहिँ प्रभु यीशुको शरीर हो र हामी प्रत्येकजना चाहिँ प्रभुको शरीरको के हौँ? अङ्गहरू हौँ है। अनि प्रभुको अङ्ग चाहिँ के छ? शुद्ध छ, पवित्र छ। सोही प्रकारले आज प्रभुको अङ्गहरू आज हामी भएका छौँ भनेदेखि हामी पवित्र छौँ र हामीले मेजबाट भाग लिन सक्छौँ। तर जो चाहिँ प्रभुको शरीरको अङ्ग भएको छैन, आज पार्ट अफ the body, प्रभुको शरीरको अङ्ग भएको छैन भनेदेखि उनीहरूको निम्ति यो मेच होइन है। त्यही कारणले गर्दा जोडिनु पर्यो प्रभुको शरीरमा, अनि प्रभुको शरीर पवित्र छ। अनि अर्को कुरा चाहिँ अब उनीहरू चाहिँ कसरी लागे भन्छ, यहाँनिर दृढतापूर्वक उनीहरू लागिरहे। के केमा लागे? प्रेरितको शिक्षामा लागिरहे है। आज उनीहरू दृढतापूर्वक लागिरहे, उनीहरू छोडेन प्रभुको शिक्षालाई, सङ्गतिमा दृढतापूर्वक लागिरहे। अनि उनीहरूले रोटी भचाइमा र प्रार्थनाहरूमा के गरे? दृढतापूर्वक लागिरहे। यिनीहरूको निम्ति हो मेच है, यिनीहरूको निम्ति मेच हो है। अनि अर्को कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि नि 43मा आएर के कुरा गर्छ भनेदेखि नि सबैमाथि डर भयो भन्छ। पढिदिनुहोस् त्यो भागलाई।
अनि हरेक मानिसलाई डर भयो।
यति नै हरेक मानिसलाई के भयो अरे? डर भयो। आज के प्रभुको घरमा डर छ? तपाईँ र ममा डर छ प्रभुको? आज त विश्वासी डराउँदैन, जिम्मेवारीसँग फाइट गर्न पनि डराउँदैन, मुख लाग्न पनि डराउँदैन है। आज जे गर्न पनि प्रभुको घरमा डराउँदैन। आज नडराउने विश्वासको निम्ति चाहिँ मेच होइन। तर आज जो डराउँछ, प्रभुसँग डराउँछ, डर भएको जीवन जसको छ, तिनीहरूको निम्ति मेच हो है। यसो त आज हामी हिम्मती छौँ, म त कसैसँग पनि डराउँदिनँ, म त जे गर्नु पनि तयार छु भनेर यसरी तपाईँले यस्तो विचार तपाईँले राख्नु भएको छ भनेदेखि तपाईँमा प्रभुको डर छैन, तपाईँको निम्ति मेच होइन। यसो त जो डराउँछ है, जो डराउँछ, यसो त्यति बेला चाहिँ सबैमाथि डर भयो। उनीहरू डर भएको जीवन राखेर पवित्र मेचबाट उनीहरूले के गरिरहेका थिए? भाग लिइरहेका थिए है भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। अनि 44मा विश्वास गर्नेहरू चाहिँ एक भएर बस्थे है। विश्वास गर्नेहरू पढिदिनुहोस् त 44मा।
अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए।
एकै साथ थिए, उनीहरू तै छाड मै छाड गरेका थिएनन्, उनीहरू एक भएर बसेका थिए। एकतामा उनीहरू रहेका थिए। कुनै प्रकारका विभाजन भन्ने कुराहरू त्यहाँनिर थिएन, कुनै प्रकारका मनमुटाव भन्ने कुराहरू थिएन। तिनीहरू न्यानो भएर एक भएर आज उनीहरू के गरेका थिए? बसेका थिए है। And had all things common, सबै कुरा के थियो अरे? साधन थियो, कमन, साझा थियो। यो मेरो, यो तेरो है, यो यस्तो, त्यो उस्तो, म यस्तो पक्षको, ऊ उस्तो पक्षको भन्ने चाहिँ त्यहाँनिर थिएन, साझा थियो त्यतिखेर है। आज कस्तै राम्रो मण्डलीको नक्सा आज हामी देख्दछौँ है। अनि अर्को 45मा आएर के भन्छ भनेदेखि नि, जसमा छ नि तिनीहरूले बेचेर पनि नभएकालाई के गर्थे अरे? दिने गर्थे, अरूको आवश्यकतालाई पुरा गर्थे, अरूको घटी कमीलाई पुरा गर्थे, अरूलाई वास्ता गर्ने जीवन थियो यहाँनिर त्यति बेला। र आज तपाईँ र मैले मलाई भयो नि भइगयो, अरूलाई जेसुकै होस् भनेर यसरी बाँचिरहेका छौँ भनेदेखि तपाईँ र मेरो निम्ति यो मेच होइन है। आज एका दोस्रोलाई वास्ता गर्ने जीवन आज तपाईँ र मेरो हुनुपर्ने। हेर्नु त्यो नक्सा कति राम्रो आज हामी यहाँनिर देख्दछौँ है। खाँचो परेकोलाई पुरा गर्ने आज उनीहरू थिए भनेदेखि पहिलो कोरिन्थीको मण्डलीमा जब आयो नि, पहिलो कोरिन्थीको मण्डली जब आयो नि, यो कुरा त हराएर गयो, एका दोस्रालाई वास्ता गर्ने कुराहरू हराएर गयो। अनि मेचको सम्बन्धमा प्रभुदास पावलले चेतावनी दिनुभन्दा अगाडि यो कुरा गरेको छ। आउनुहोस् त पहिलो कोरिन्थीको किताब 11 अध्यायमा। उनीहरू त स्वार्थी जीवनको बिताइरहेका थिए है, स्वार्थी जीवन बिताइरहेका थिए। उनीहरूमा एक भन्ने कुरा थिएन। उनीहरू एक हुँदाखेरि त्यहाँनिर के हुन्थ्यो अरे? भलाइको निम्ति होइन तर खराबीको निम्ति उनीहरू एक हुन्थे भनेर लेखेको छ है। 17 पद पढिदिनुहोस् त, 11 17 पद।
अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदाहुँदी म तिमीहरूलाई प्रशंसा गर्दिन,
प्रशंसा गर्ने खालका जीवन उनीहरूको थिएन है। अनि
किनकि भलाइका निम्ति होइन तर खराबीकै निम्ति तिमीहरू भेला हुन्छौ।
मेच त खाना जुटिरहेको छ। विशेष गरी पहिलो कोरिन्थीको किताब 10 अध्याय र 11 अध्याय चाहिँ ज्यादाभन्दा ज्यादा मेचको सम्बन्धलाई जोड दिएर प्रभु दासले कोरिन्थीको मण्डलीलाई बताएका हामी देख्दछौँ। यो मेच त खेलाँची होइन है, यो चाहिँ मान्छेले बनाएको होइन है, यो चाहिँ याद गर्नुपर्छ तिमीहरूले। यो कुरा त मैले प्रभुबाट पाएँ, जुन कुरा मैले प्रभुबाट पाएँ यो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन कुरा प्रभु येशू पक्राइनु भयो, यो त मान्छेबाट पाएको कुरा होइन, यसमा होसियार तिमीहरू बस्नुपर्छ भनेर यहाँनिर के गरेका छन्, लेखेका छन्। पहिलो कुरा तिनीहरू खराबीको निम्ति एक हुन्थे। हेर्दा यसो त आज तपाईँ र मैले पनि एका दोस्राको खराबी गरिरहेका छौँ, भलो चिताएको छैनौँ, तर मेच खान आएको छ भनेदेखि हामीले हात नबढाउँ, त्यो दण्ड आउँछ है। अर्को कुरा हामी के देख्दछौँ भनेदेखि नि 18 पदमा पढिदिनुहोस् त।
किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ अरे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु।
एउटा डिभिजन लिएर, एउटा ग्रुपिजम लिएर साँच्चै नै मण्डली त छुटेको छैन, त्यहाँ र त्यहाँ त्यहाँ एकता त भएको छैन, तर सबैजना यहीँ छ, तर मन चाहिँ के छ? झुन्डमा छ। म त यो फल्ना जिम्मेवारी दासको पार्टी हो, म त फल्ना यसको हो। यसरी आज के गरिरहेका छन्? एक ठाउँमा भेला, कोरिन्थीको मण्डली गर्यो, एक ठाउँमा त भेला थियो, तर तिनीहरूमा के थियो अरे? विभाजन थियो अरे। हिजो आज तपाईँको मेरो सोच पनि है, तपाईँ र मैले पनि कसैलाई कोरिन्थीको मण्डली जस्तो म पावलको हो भन्दै, म चाहिँ ख्रिस्टको हो भन्दै आफैलाई विभाजन गरेर मेच खाना एक भएर आएको छ भनेदेखि हामीले आशिष पाउँदैनौँ। त यहाँनिर हामी के देख्छौँ भनेदेखि अब अघि हामीले पढ्यौँ प्रेरितको किताब 2 अध्यायमा, उनीहरूले आफ्नो भएका बेचेर अरूलाई दिन्थे, अरूलाई खाँचो भए भने मण्डलीमा एका दोस्रालाई वास्ता गर्ने खालका जीवन थिए। एका दोस्रालाई उनीहरूले यति साह्रो वास्ता गर्थे है। अनि यहाँ कोरिन्थीमा त्यो पाउँदैनौँ। कोरिन्थी त जो पहिला आयो त्यसले गम कि गम खाए, आफूलाई भयो बस, अरूलाई जेसुकै होस्। यहाँ पढिदिनुहोस्, यहीँ 20 पदलाई पढिदिनुहोस् त।
यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो प्रभु भोज खानका निम्ति होइन, किनकि खाँदा हुँदी अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ र एउटा चाहिँ भोकै रहन्छ
आफ्नो खाना खाइहाल्छ, एक अर्को त भोकै छ है। एकजनाले आयो खायो सबै खायो, अरूलाई वास्तै छैन, अरू भोकै छ। अनि अर्को चाहिँ को हुन्छ अरे?
र अर्को चाहिँ मत्त भएको हुन्छ।
अरू चाहिँ एकदमै मातेको अवस्थामा, एउटा भोकै छ, एउटाले पहिल्यै खायो वास्ता छैन, एउटा मातेको अवस्थामा छ। आज मान्छे मात्ने कुरा भन्दाखेरि त्यही रक्सी खाएर मात्ने मात्रै कुरा होइन, पैसाले मातेको छ है, आज धनले मातेको छ, ज्ञानले मातेको छ, पोस्टले मातेको छ है। मातेको मान्छेले कसैको वास्ता हुँदैन। त्यही कारणले गर्दा प्रिय हो, अझ यो खालको कुरा चाहिँ कोरिन्थीमा भएका मण्डलीमा थियो है। अनि उनीहरूले के गरिरहेका थिए अरे? परमेश्वरको घरलाई, मण्डलीलाई तुच्छ ठानेका थिए भनेर यहाँनिर 22 पदमा लेखेको हामी देख्दछौँ। त्यही कारणले गर्दा यहाँनिर प्रेरितको किताब 2 अध्यायमा हामीले पढ्दै पढ्दै गयौँ भनेदेखि अनि 46मा आएर उनीहरूले कसरी त्यो रोटी खान्थे है, घर घरमा रोटी, यति साह्रो प्रेम उनीहरूको थियो, प्रभुको शरीरप्रति उनीहरूको यति लगाउ थियो है। उनीहरू त घर घरमा दिनहुँ घर घरमा तिनीहरूले के गर्थे अरे? रोटी भाँच्थे। र उनीहरूले चाहिँ कसरी खान्थे भन्छ, खुसी साथमा, खुसी साथमा है। आज कति जग्गा हामी देख्दछौँ, विश्वासी मण्डलीमा आउँछ, फल्नाको अनुहार देखे साथ रिसाइहाल्छ, खुसी हुनै सक्दैन, अनुहार कालो भइहाल्छ। फल्नालाई देख्दाखेरि उसको हृदय नै के भएर आउँछन्, नमिठो भएर आउँछन्। अनि मेजमा हात है राखी उठाइरहेका मेजबाट खानाका निम्ति। त्यसै कारणले गर्दा यहाँनिर चाहिँ खुसीसँग खान्थे उनीहरूले त्यो मेजबाट चाहिँ। अनि उनीहरूको हृदय कस्तो थियो अरे? चोखो हृदय थियो। चोखो हृदय राखेर, झुटो थिएन हृदय, चोखो हृदय राखेर है। यसै त आज प्रभुले तपाईँ र मलाई नि अति उहाँको हृदय अनुसारको मान्छे भएर आज यो मेजबाट भाग लिएको। त्यही कारणले गर्दा आज अब पहिलो कोरिन्थी 11:28 पदमा नि तिमीले आफूलाई जाँच भन्छ है। एकजना चेला थियो अरे, एउटा शिक्षक चेला थियो अरे। अनि शिक्षकलाई, गुरुलाई, गुरुकोमा आएर भनेछ, गुरु मलाई अति असल व्यक्ति बन्नु मन लागेको छ, मलाई अति असल व्यक्ति है, एकदमै मलाई असल व्यक्ति बन्नु मन लागेको छ, तर के गर्नु, त्यो फल्नाले गर्दा म बन्नै सक्दिनँ, त्यो फल्नाले गर्दाखेरि म असल हुनै सक्दिनँ, त्यो फल्नाले यसो यसो गर्छ कि म असल हुनै सक्दिनँ भनेर है, मलाई सिकाउनुहोस् न असल, कसरी म असल हुनु, म कसरी असल हुनु। अनि तिमी साँच्चै असल हुन चाहन्छौ? अँ, म एकदमै असल हुन चाहन्छु, एकदमै राम्रो हुन चाहन्छु, मलाई सबले मन पराओस् गुरु। अनि गुरुले भनेछ, एउटा पेपर ल्याऊ, लामो A4 साइजको पेपर ल्याऊ, अनि ल्याऊ, एउटा पेन्सिल पनि ल्याऊ, पेन ल्याऊ, बसेर लेख। तिमीले लेख्न थाल, तिम्रो जीवनमा के के नराम्रो कुराहरू छ, के के नराम्रो कुराहरू छ सबै तिमीले लेख, लेख्दै जाऊ, लेख्दै जाऊ। मेरो झुट बोल्ने बानी छ, लेख। मेरो यस्तो बानी छ, म अरूलाई मन नपराउने बानी छ, म अरूलाई हेर्नु नचाहने बानी हो, लेख्दै जाऊ, लेख्दै जाऊ, लेख्दै जाऊ, राम्रो राम्रो लेख्दै जाऊ। तर तिमीले अरूको नराम्रो चाहिँ लेख्नु पाउँदैनौ है, तिमीले अरूको नराम्रो लेख्न पाउँदैनौ, तिमीले आफ्नै मात्रै नराम्रो लेख्दै जाऊ है। अनि उसले लेख्दैछ, 10-20 भइसक्यो। अनि सोध्छ, होइन गुरु, यति लामो तपाईँले मेरो आफ्नै बारेमा लेख्नु लाउँदैछ, मलाई त असल व्यक्ति बन्नु छ, अनि फल्नाले पनि त यसो गर्छ नि। होइन, फल्नाको कुरै छैन, तिमीले आफ्नै लेख, आफ्नै लेख है। अनि उसले लेख्दै गयो, गुरु सक्यो, कति भयो, यति लामो 50वटा पुग्यो। अब तिम्रो जीवनबाट एक नम्बरदेखि मेटाउँदै जाऊ, तिमीले अरूलाई नफरत गर्छौ, मेटाउ तिम्रो जीवनबाट, मेटाउँदै जाऊ, मेटाउँदै जाऊ। के को नराम्रो बानी छ? अरूको नराम्रो बानी मेटाउने होइन, तर आफ्नै बानी के गर्दै जाऊ, मेटाउँदै जाऊ। अनि सबै नराम्रो बानी तिमीबाट हटेर जान्छ, तब तिमी के बन्छौ? एउटा असल व्यक्ति बन्छौ है। आज हामी असल हुनको निम्ति अरूलाई मात्रै दोष लाउँछौँ, हामी असल हुनको निम्ति झुट बोली बोली अरूलाई मात्रै के गर्छौँ, नराम्रो बनाउँछौँ। कहाँ हामी प्रभुको दृष्टिमा असल हुन सक्छौँ र? यसो त हामीमा भएका यस्ता सबै नराम्रो कुराहरूलाई प्रभुको अगाडि लेखिदिनुपर्छ। प्रभु, ममा यस्तो खराब छ, ममा यस्तो छ, फल्नामा होइन है, ममा यस्तो छ, प्रभु मेटाउनुहोस्, तपाईँको रगतले मेटाउनुहोस् भनेर आज हामीले आफ्नो नराम्रो कुराहरूलाई समर्पण गरौँ त, सरेन्डर गरौँ त प्रभुको अगाडि, सबै हटाएर जान्छ। तब मात्रै हामी दाउद जस्तो हृदय अनुसारको के बन्न सक्छौँ, व्यक्ति बनाउन सक्छौँ है। त्यही कारणले गर्दा यहाँनिर पहिलो कोरिन्थी किताब 11:28 भन्छ, मानिसले आफूलाई जाँचोस्। यसो त अरूलाई जाँच्ने होइन प्रिय हो, हामीले आफूलाई जाँचौँ र हाम्रै नराम्रो कुराहरूलाई हामीले निकालौँ है, हामीले प्रकट गरौँ हाम्रो नराम्रो कुराहरूलाई हटाउँ, हामीले जाँचौँ, हामीले पश्चाताप गरौँ, तब हामीले के गर्नु पवित्र मेजबाट खुसी हृदय लिएर, खुसी भएर आज चोखो हृदय लिएर प्रभुको मेजबाट भाग लिउँ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। नत्र चाहिँ यो जुन दण्ड राखिदिएको छ नि शत्रुको निम्ति, त्यो त तपाईँ र म माथि आउँछ है। मेज खाँदा खाँदै पनि तपाईँ र म माथि आउनु सक्छ। हामी होसियार बस्नुपर्छ। यसो त प्रभुले हामीलाई सहायता गरेका हुन्, हामीले आफूलाई जाँचौँ। यसरी नै प्रभुको मेजबाट भाग लिऊँ। प्रभुले हामीलाई सहायता गरेका हुन्।